हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। अनि बहिनी र म चाहिँ साँझको टाइम थियो अनि उता फ्रेस हुन घुम्न जाँदै थियौँ। जाँदा जाँदै हामीले चाहिँ सनसेट पनि देख्यौँ। यो चाहिँ घाम डुबाउन लागेको थियो हो। अनि यो चाहिँ मौलिया जाने बाटो हो। हामी चाहिँ मौलिया गएको अस्ति नै तरहरा रनिङको बेलामा यो मौलिया गएको थियौँ क्या, यो रोड गएको थियौँ। कस्तो राम्रो लागेर अनि हिजो बेलुका पनि गएको, एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। त्यहाँनिर गएर एकछिन बस्यौँ हो दुवैजना। बसेर चाहिँ अनि त्यो यताउता हामी चाहिँ हेर्दा हेर्दै हेर्दै थियौँ। अनि त्यो बेलामा बल खेलेको पनि देख्यौँ हो। भलिबल खेलेको देखेर चाहिँ मलाई के याद आयो भने सानो बेलामा चाहिँ हामी यो गाउँमा नि दाईहरूले यस्तै गरी भलिबलहरू खेल्नुहुन्थ्यो होइन। मैले चाहिँ कति पछि भलिबल खेलेको पनि देखेँ हो। अनि त्यसै बेलामा मैले चाहिँ बल आयो मेरो छेउमा, अनि मैले बल पनि हानिदिएँ। मलाई चाहिँ कस्तो खुसी लाग्यो क्या, बल त्यति समात्न पाउँदैन है। अनि बहिनी र म चाहिँ अनि त्यो चौरीमा चाहिँ बस्यौँ 10-15 मिनट जति। अनि बसेर अनि हामीले चाहिँ के भन्छ चिसो हावा पनि आइरहेको थियो, मजा आयो है भन्दै बसेको थियौँ। अनि बहिनीले चाहिँ भन्यो कि भाउजू स्कुटीमा बस्नु न एकचोटि, कस्तो राम्रो देखिँदो रहेछ भनेर हो। म चाहिँ बसेँ अनि बसेर भिडियो पनि बनायौँ। अनि बहिनी र म चाहिँ बहिनीको माइततर्फ लाग्यौँ। जाँदा जाँदै बाटोमा चाहिँ धान रोप्ने बेला भएको रहेछ हो। अनि त्यहाँनिर चाहिँ आन्टीहरूले बिउ उखालिराख्नु भएको थियो धानको, अब रोपाइँ सुरु भयो। अनि त्यही भएर हामी चाहिँ आयौँ एकैचोटि बुद्ध चोक तामाङ टोल होइन। यहाँ चाहिँ यो लुङदारै लुङदार छ बेसी, किनभने यो चाहिँ तामाङहरूको बस्ती धेरै छ। अनि त्यही भएर बेसी लुङदारहरू हुने गर्छ। यहाँ चाहिँ अस्ति नै यो लोछारको बेला बेसी नै लुङदारहरू लगाएको थिएन क्या, त्यही भएर अनि अहिले चाहिँ तर पुरानो भइसक्यो अनि च्याल्याल्याले छ यता र उता, तर पनि ठिकै छ यतिको हो। अनि बहिनीको अनि माइत पनि हामी चाहिँ अब पुग्नु लाग्यौँ। अनि पुगिसकेपछि चाहिँ आन्टीले भन्नुभयो कि तिमीहरूलाई म हेयरबिन बनाइदिन्छु ल भनेर। हुन्छ भन्यौँ। बहिनीको लागि चाहिँ थेसारो लगाउनु भयो, मेरो लागि चाहिँ आन्टीले तिमीलाई मनपर्छ भन्दै हुनुहुन्थ्यो। अँ भन्दै म चाहिँ मक्खै पर्थेँ। अनि बनाइ पनि दिनुभयो आन्टीले हो। यो बनाइदिँदा चाहिँ बेलुकाको 7:30 भइसकेको थियो। अनि म चाहिँ खुसी हुँदै लगाउँदै थिएँ कि आन्टीले चाहिँ तिमीलाई कस्तो राम्रो देखेँ यो कलरले भन्दै पनि हुनुहुन्थ्यो। अनि त्यसदेखि दुवैजनाको भयो, बहिनी र मेरो। अनि हामीले चाहिँ यो मैले बाँधिसकेर देखाऊँ न त लु भिडियोमा भनेर दुवैजनाले नै देखायौँ होइन। अनि बेलुका बेलुका पनि भइसकेको थियो हो। अनि खानासाना खाइवरी हामी चाहिँ तरहराको चोकमा आयौँ। अनि यहाँ चाहिँ तरहरा उत्सवको लागि यो बाजे राखिरहेको छ, त्यो हेऱ्यौँ अनि खुसी भयौँ। Thanks for watching. आजको भिडियो यति नै।